प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोना विरुद्ध प्रभावकारी तयारी नगरेको भन्दै सत्तारुढ सांसदले नै गरे प्रदेश 1 सरकारको आलोचना। स्वास्थ्य र खानेपानीमा खर्चिनुपर्ने रकममा ताप्लेजुङ सिरिजंगा गाउँपालिकाको मनपरि कर्मचारी नियुक्तिमै सकियो सशर्त अनुदान। सिन्धुपाल्चोकका गाउँपालिकादेखि वडा कार्यालयसम्ममा चोरीको बिगबिगी, डेढ महिनामा 37 वटा घटना। र उपकरण र जनशक्ति व्यवस्थापन नहुँदा हेटौँडाका आधुनिक प्रयोगशाला प्रयोगविहीन, परीक्षणका लागि काठमाडौँमै निर्भर। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग दलित बालबालिका पढ्ने कक्षा कोठा कुनै पनि बेला लड्ने डर सम्बन्धी समाचार हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष। प्रदेश 1 सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै सत्तापक्षकै सांसदले सरकारको आलोचना गरेका छन्। प्रदेशसभाको आजको बैठकमा नेकपा संसदीय दलको तर्फबाट विशेष समय लिएर बोल्दै सांसद गोपाल चन्द्र बुढाथोकीले सरकारले पूर्वका सीमा नाकामा कडाई गर्न नसकेको बताए। नाम चलेका अस्पतालले समेत ज्वरोका बिरामी आउने बित्तिकै अन्यत्र रेफर गरेर कोरोनाको त्रास बढाएको बुढाथोकीले आरोप लगाएका छन्।
नाम चलेको हस्पिटलमा जाँदाखेरि उहाँलाई एडमिसन नलिने अवस्था छ। यो त्रसित मानसिकताबाट कोरोनाले हामीलाई चाहिँ पीडा दिइरहेको अवस्थामा सरकारले यो बारेमा तत्काल बोर्डरहरूमा मैले अघि उल्लेख गरेका समस्याहरू समाधान गर्नका निमित्त सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
प्रदेशसभाको आजको बैठकले उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री विजय विश्वासले प्रदेश वन विधेयक 2076लाई छलफलका लागि सदनमा प्रस्तुत गरेको प्रस्ताव सर्वसम्मत पारित गरेको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विभिन्न माग राख्दै गण्डकी प्रदेशसभाको बैठक आज चौथो दिन पनि अवरुद्ध गरेको छ। लगातार सदन अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सत्तारूढ दलले पास गर्न खोजेको, निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम समान वितरण नगरेको, मन्त्रीले मनपरी बजेट बाँडेको लगायतका आरोप लगाउँदै आज पनि सदन अवरुद्ध गरेको हो। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको त्रासका कारण प्रदेश 2 मा कालो बजारी बढेको र प्रदेश सरकारले नियन्त्रण गर्न नसकेको सांसदले आरोप लगाएका छन्। प्रदेशसभा 2 को बैठकमा आज नेपाली कंग्रेस र राजपाका सांसदले कोरोनाको बहानामा बजारमा कालो बजारी बढेको र त्यसलाई नियन्त्रण गर्न सरकार असफल बनेको आरोप लगाएका हुन्। सर्वसाधारणलाई मास्क र सेनिटाइजर जस्ता आवश्यक सामग्री समेत सहज ढंगले आपूर्ति गराउन नसकेको सरकारले कोरोना संक्रमणबाट जोगाउन के कस्तो पूर्व तयारी गरेको छ त्यसबारेमा सदनमा जानकारी दिन सांसदले माग गरे।
यो के पनि गरिरहनु भएको छैन। यो उहाँको नैतिकताले मान्दैन, हुँदै नहुनुपर्ने कुराहरू भइरहेछ। सभामुख महोदय, म के भन्न चाहन्छु, अहिले यति कालाबजारीको कुरा आयो, यहाँ कालाबजारी भइरहेछ। एउटा यो मास्क 5 रुपियाँको मास्कलाई यसलाई 65 रुपियाँमा मैले आफैले 3टा किनेर ल्याएँ।
अढाई महिनापछि बसेको प्रदेशसभा बैठकमा अधिकांश प्रदेशसभा सदस्यले आर्थिक वर्ष सम्पन्न हुन अब 4 महिना मात्र बाँकी रहेको र सरकारले विकास निर्माण कार्यलाई तीव्रता दिन नसकेको भन्दै आलोचना गरेका थिए।
सरकारले गर्नुपर्ने जुन विकासका कामहरू छन् ती कामहरूमा अवरोध आइरहेको छ। किन भन्दा बजेट जब समयमा परिचालन हुँदैन तब फेरि पोहोर वर्षकै जुन भाइरस छ त्यो भाइरस फेरि सकेर अझै पूर्ण रूपमा सकाट पार्नेछ।
कोरोना संक्रमण र कालोबजारी रोक्न प्रदेश सरकारको उदासीनताप्रति सांसद मात्र होइन, सर्वसाधारण समेत आक्रोश देखिएका छन्। समय बितिसकेपछि लिएको कदमको कुनै तुक हुँदैन। सशर्त अनुदानको रकम जुन शर्तमा आएको हो त्यसैमा खर्च गर्नुपर्छ। शर्त तोकेर खर्च गर्ने भएकाले सशर्त भनिएको हो। तर ताप्लेजुङको सिरिजंगा गाउँपालिकाले भने स्वास्थ्य क्षेत्रको जनचेतना, पूर्वाधार विकास, खानेपानी जस्ता कामका लागि आएको 1 करोड भन्दा बढी रकमले स्वास्थ्यकर्मी नियुक्त गरिएको छ। त्यो पनि 1-2 नभएर 25 जना, जबकि सशर्तको रकम जुन शर्तको त्यसबाहेक अन्य प्रयोजनमा खर्च गर्न नपाउने कानुनी व्यवस्था छ।
छिमेकी जिल्ला पाँचथरदेखि छिमेकी देश भारतको सिमानासम्म फैलिएको सिरिजंगा गाउँपालिकामा एकजना डाक्टरसहित 46 जना स्वास्थ्यकर्मीको दरबन्दी छ। 7वटा वडा रहेको गाउँपालिकामा 9 जना मात्रै स्वास्थ्यकर्मी भएकाले नयाँ नियुक्ति आफ्ना लागि बाध्यता भएको गाउँपालिकाको दाबी छ।
हामीले पहिलो प्रायोरिटी स्थानीय सरकार भएको नाताले पहिलो हाम्रो उद्देश्य भनेको यहाँको सबै हेल्थ पोस्टहरूमा दरबन्दी अनुसारको स्वास्थ्यकर्मीको व्यवस्थापन गरियो भने यहाँको नागरिकलाई सबैभन्दा ठुलो राज्यले हेर्नुपर्ने जुन जिम्मेवारी, राज्यको जिम्मेवारी अथवा दायित्व छ, त्यो सम्बोधन हुन्छ भन्ने दृष्टिकोणले यो गरिएको हो।
पाँचथरको याङवरकदेखि कञ्चनजङ्घाको आधार शिविर याम्फुदिनसम्म फैलिएको गाउँपालिकामा यसअघि पनि स्वास्थ्यकर्मी नियमित थिएनन्। जनताको नजिकको सरकार आएपछि पनि बिरामीले उपचार नपाएको टुलु टुलु हेर्नुपर्ने अवस्था आएकाले स्वास्थ्यकर्मी नियुक्ति गर्ने निर्णय गरिएको गाउँपालिकाका जनप्रतिनिधिको भनाइ छ। स्वास्थ्यकर्मी राख्न पुग्ने आम्दानी गाउँपालिकाको नभएको र अरू कुनै स्रोत नभएकाले सशर्तको रकम तलबमा खर्च गर्नुपर्ने बाध्यता आएको गाउँपालिकाका अध्यक्षको तर्क छ।
कमसेकम एटलिस्ट स्थानीय तहमा भइरहेको कर्मचारीहरूलाई उसलाई ठिक छ, उसको आफ्नो समायोजनमा जुन ठाउँमा जुन ठाउँमा जानुपर्ने हो जानु पाउने र अब त्यहीमा त्यसलाई पुरको लागि चाहिँ स्थानीय तहसँग चाहिँ सल्लाह गरेर तपाईँको अहिलेको फिल्डलाई जस्तो ठिक छ समायोजन भएर गइराखे पनि काजमा अर्को व्यवस्था नभएसम्मको भएको भए स्थिति आउँदैन थियो।
शिक्षा, स्वास्थ्य जस्ता अति आवश्यक विषयमा केन्द्र सरकारले ध्यान पुर्याएर आवश्यक स्वास्थ्यकर्मीको व्यवस्था मिलाउनु पर्ने हो। तर यसरी सशर्तको रकम जनशक्ति व्यवस्थापनमा खर्चिँदा जनचेतना, पूर्वाधार लगायतका क्षेत्र ओझेलमा पर्ने निश्चित छ। भविष्यमा महालेखाबाट खर्च पास नगर्ने अवस्था आयो भने गाउँपालिकाका जनप्रतिनिधि आफै समस्यामा पर्न सक्ने विषयमा अहिले नै सचेत बन्ने कि? कान्तिपुर समाचारका लागि आनन्द गौतम, सिरिजंगा, ताप्लेजुङ।
शर्त मान्छु भनेर पाएको रकम पछि अर्कै काममा खर्च गर्नु चाहिँ उचित होइन। गाउँपालिकाले गरेको प्रक्रिया गलत त छ नै, तर सरकारले पनि स्थानीय तहमा पर्याप्त जनशक्ति उपलब्ध गराउनुपर्छ। पछिल्लो समय सिन्धुपाल्चोकमा चोरीको घटना बढ्दै गएका छन्। प्रहरीको तथ्याङ्क अनुसार डेढ महिनाको अवधिमा गाउँपालिका, वडा कार्यालय र 34 घरसहित 37 सामान्य चोरीका घटना भएका छन्। स्थानीयमा चोरीको त्रास फैलिएको छ।
गएको आइतबार चौतारा साँगाचोगढी नगरपालिकाको 7 नम्बर वडा कार्यालयमा चोरी भयो। कार्यालयमा रहेको राजस्व र सामाजिक सुरक्षा भत्ताको 1,47,000 रकम चोरी भएको वडा अध्यक्ष उमाप्रसाद दुलालले जानकारी दिए।
ल राजस्व पैसा 50,000 र सामाजिक सुरक्षा भत्ताको पैसा 1 लाख गरी जम्मा 1,50,000 चाहिँ हाम्रो कार्यालयमा थियो। त्यही पैसा चाहिँ अब चोरले ढोका फोरेर अब दराज तोडेर अब हाम्रो घर तोडेर लिएर गएर चोरी भयो।
यस्तै बलेफी गाउँपालिका बिन्जेलमा 2 साता अघि एक विद्यालय सहित 11वटा घरमा चोरी भयो। गाउँले मेलामा गएको बेला मौका छोपेर चोरी भएको स्थानीयले जनाएका छन्।
12वटा चोरी भएकै दिन हाम्रो घर पनि चोरी भयो। त्यहाँ चाहिँ सुन र पैसा लग्यो हाम्रो घरमा चाहिँ। अनि अहिले चाहिँ त्योभन्दा पछाडि भनौँ न एकदमै गाह्रो छ। नयाँ मान्छेहरू आयो कि अनि चोर हो कि भन्ने शङ्का गर्दै बाटोमा गस्ती गर्दै बस्नुपर्ने अवस्था छ।
डेढ महिनामा चोरीकै घटनासँग सम्बन्धित उजुरी धेरै आएको प्रहरी तथ्याङ्कले देखाएको छ। यसबीचमा शंकास्पद 40 भन्दा बढी व्यक्तिलाई अनुसन्धानमा ल्याई सोधपुछ गरी निगरानीमा राखिएको प्रहरीले जनाएको छ।
हाम्रो सुरक्षा निकायको उपस्थिति नभएका ठाउँहरूमा यो सर्वसाधारणका त्यसै छोडेका ताला लगाएका घरहरू अनि वडा कार्यालय र स्कुलहरूमा पनि यो खालको गतिविधि देखिएको हुनाले म उहाँहरूलाई पनि के आग्रह गर्छु भन्दाखेरि कम्तीमा पनि सुरक्षाका संयन्त्रहरू, सीसीटीभी जडान गर्ने कुराहरू र कार्यालयहरूमा आफ्नो पालो पहरा राख्ने कुराहरू, यी कुराहरूलाई राख्न पनि म उहाँहरूलाई चाहिँ अनुरोध गर्छु।
बढ्दै गएका चोरीका घटनाले स्थानीयमा त्रास सृजना गरेको छ। चोरीका घटना नहुन दिन प्रहरीको सक्रियता र प्रभावकारी अनुसन्धानसँगै स्थानीयको सहजता पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
डेढ महिनाको अवधिमा 37 वटा चोरीका घटना र पनि चोर नसमातिनु र घटना नियन्त्रण नगरिनुले प्रहरीको क्षमतामाथि नै प्रश्न सोझिन्छ। गाउँघरमा हुने चोरी रोक्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। भाइरस, ब्याक्टेरिया, प्यारासाइटको प्रजाति अध्ययन गर्न भाइरसको स्वरूप परिवर्तनबारे बुझ्न हेटौडामा 5 वर्षअघि निर्माण गरिएको आधुनिक पोलिमियर चेन रियाक्सन ल्याबलाई पूर्ण क्षमतामा प्रयोगमा ल्याउन सकिएको छैन। उपकरण, केमिकल र जनशक्ति व्यवस्थापन हुन नसक्दा यो ल्याब प्रयोगमा ल्याउन नसकिएको हो। आवश्यक उपकरण हेटौडामै भएर पनि कोरोना भाइरसको आशंका भएमा परीक्षणका लागि नमुना काठमाडौँको टेकु नै पठाउनु पर्ने बाध्यता छ।
2071 सालमा दाताको सहयोगमा स्थापना गरिएको यो ल्याबमा अहिले ल्याब टेक्निसियन निरीक्षक र ल्याब असिस्टेन्ट गरी 2 जना प्राविधिक कर्मचारी कार्यरत छन्। 3 जना माइक्रोबायोलोजिस्टको दरबन्दी थप गर्ने हो भने कोरोना भाइरसको अध्ययन र परीक्षण हेटौँडाको यही ल्याबबाट हुन सक्छ। कोरोना भाइरसको परीक्षणका लागि सुरक्षा उपकरण, केमिकल र जनशक्ति व्यवस्थापन हुन नसक्दा यो ल्याब प्रयोगमा ल्याउन सकिएको छैन।
यो PCR सम्बन्धी रिलेटेड मतलब हाम्रो विशेषज्ञहरू माइक्रोबायोलोजिस्ट होइन, PhD गरेको डाक्टर साहबहरूको म्यान पावर थप चाहियो र हाम्रो यहाँ जुन ल्याबमा जुन इक्विपमेन्टहरू छ त्यसमा थप चाहिँ तपाईँको सेफ्टी क्याबिनेट लगायत अरूको मतलब मटेरियल्सहरू जुनको मतलब हाम्रो जिउमा लगाउने गाउन्सहरू हुन्छ र यो PCRलाई जुन गर्ने मान्छेलाई सेफ्टी हजार्डबाट बच्नको लागि अरू सामानहरू चाहिन्छ।
दाताकै सहयोगमा कार्यरत माइक्रोबायोलोजिस्ट डाक्टर विजय बज्राचार्यलाई समेत विभागले इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखामा सरुवा गरेको छ। संघीय सरकार मातहत रहेको यो ल्याबमा जनशक्ति अभाव हुँदा नियमित सञ्चालन हुन सकेको छैन। अधिकांश समय बन्द हुने यो ल्याबलाई नियमित सञ्चालन गर्ने हो भने बागमती प्रदेशको राजधानी हेटौँडामा भाइरस, ब्याक्टेरिया र प्यारासाइटहरूको अध्ययन गरी उपचारलाई सहज बनाउन सकिन्छ।
विभिन्न समयमा आउने इन्फ्लुएन्जा भनौँ अथवा भाइरल डिजिजहरूलाई चाहिँ हामीले छुट्याउनको लागि के हो भनेर पहिचान गर्नका लागि यो ल्याब चाहिँ प्रयोगमा ल्याइयो भने एकदम लाभ हुने थियो र बागमती प्रदेशको एउटा प्रतिष्ठाको कुरा पनि हुने थियो जस्तो लाग्छ।
यो ल्याब सञ्चालन भए मानव शरीरमा न्यून घनत्वमा रहने भाइरसको परीक्षण र संक्रमण फैलिँदा फरक ठाउँमा भाइरसमा देखिने परिवर्तनको अध्ययन गरी रोग पहिचान गरेर यही उपचार गर्न सकिने चिकित्सकहरू बताउँछन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
माल पाएर पनि चाल नपाउनु भनेको यही हो। उपकरण भएर पनि त्यसको प्रयोग गर्न नसक्नु लज्जास्पद छ। बैतडी जिल्लाकै सबैभन्दा पुरानो दशरथ आधारभूत विद्यालय सदरमुकामका सबै प्रशासनिक निकायको बीचमा छ, तर त्यस विद्यालयमा कसैको नजर पर्दैन। विक्रमसम्मत 1976 वैशाखदेखि भाषा पाठशालाको रूपमा स्थापना भएको दशरथ आधारभूत विद्यालयमा दलित बालबालिकाको बाहुल्य भएकाले राज्य संयन्त्रबाट उपेक्षित बनेको छ। त्यस विद्यालयको कक्षा कोठामा पढाउँदा पनि कतिखेर ढल्ने हो भनेर त्रसित भइरहनुपर्छ।
बैतडी सदरमुकामको दशरथ चन्द नगरपालिकाको गढीमा 1976 सालमा भाषा पाठशालाका रूपमा स्थापना भएको 100 वर्ष पुरानो दशरथ आधारभूत विद्यालय भवन जीर्ण बनेको छ। यस विद्यालयमा न त आवश्यक शैक्षिक सामग्री छ, न त भौतिक संरचना नै। यस विद्यालयमा अध्ययन गर्ने 59 जना विद्यार्थीमध्ये 56 जना दलित समुदायका बालबालिका छन् भने बाँकी 3 जना जनजाति छन्।
दलित र अलि के आर्थिक स्थिति अलि नाजुक भएका विद्यार्थीहरू यसमा प्रवेश कुनै पनि सहयोग पाएका छैन। यो स्कुल कुनै पनि ब्लकहरू भवन पनि केही पनि म सहयोग अहिलेसम्म पाएका छैन।
यस विद्यालयमा 2 दशक पहिलेसम्म जिल्लाका धेरै ठाउँबाट विद्यार्थी पढ्न आउँथे। यही विद्यालयमा पढेका धेरैजना बैतडीमै जागिरे पनि छन्, तर विद्यालयको अवस्था झन्झन खस्किँदो छ। स्थानीय प्रदेश र केन्द्र सरकारले प्रत्येक वर्ष विद्यालयको भौतिक संरचना निर्माणका लागि बजेट दिने भए पनि यस विद्यालयमा अहिलेसम्म कुनै सहयोग उपलब्ध भएको छैन। पुराना भवनमा साँगुरा कक्षा कोठामा बालबालिकालाई पठन पाठन गराउन निकै समस्या छ। विद्यालय भवनका भित्ता चर्किएकाले कति बेला भत्किने हो भन्ने त्रास हुन्छ। विद्यालयको अवस्थाका बारेमा नगरपालिकामा पटक पटक जानकारी गराउँदा पनि भौतिक संरचना निर्माणका लागि कुनै चासो दिएको छैन।
स्कुलको पछाडिल्लो भागमा चाहिँ पहिरो गएर चाहिँ भत्किने अवस्था आएको छ। र अनि दोस्रो समस्या यहाँ देखिरहेको कुरा के हो भने न स्थानीय सरकारले सुन्छ, न केन्द्रीय सरकारले सुन्छ, न प्रदेश सरकारले सुनेको अवस्था छ।
विद्यालयमा शिक्षकको दरबन्दीको भने कुनै समस्या छैन।
4 जना स्थायी नियुक्ति, 1 राहत शिक्षक र 1 शिशु सहजकर्ता रहेका छन्। 5 कक्षासम्म पढाइ हुने यस विद्यालयमा 34 छात्रा र 25 जना छात्र छन्। राणा प्रधानमन्त्री देव शमशेरको पालामा स्थापना भएको यस विद्यालयको शैक्षिक सुधार, भौतिक संरचना निर्माणमा स्थानीय सरकारको ध्यान कहिले पुग्ला? कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।
यो एउटा विद्यालयको कुरा मात्रै होइन, त्यहाँ पढ्ने भोलिका कर्णधार बालबालिकाको भविष्यको कुरा पनि हो। स्थानीय सरकारको ध्यान यसमा पुगोस्। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।